दर्शकबिन हेर्नुहोस् त, यो चाहिँ सिन्धुलीबाट आउने काठमाडौँ चाहिँ पूर्व पश्चिम बीपी राजमार्गमा आएको छौँ। यति ठुलो माछा हेर्नुहोस्, यति धेरै माछा तपाईँहरूलाई हामी मारेर देखाउनेछौँ आज। प्रत्यक्ष तपाईँहरूलाई म देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। र हाम्रो जुन यो अर्ग्यानिक खोलामा चाहिँ कुन कुन खालको माछा पाउँछ र कस्तो कस्तो खालको माछा पाउँछ भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। र हामी हेर्नुहोस्, भाषामा चाहिँ अर्ग्यानिक भाषामा त्यो दुवालो भन्छ, दुवालो फर्काएको भन्छ। र यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुवालो फर्काएको छ। र यहाँ माछा चाहिँ यति धेरै माछा छ कि तपाईँहरूलाई म एकछिनपछि पक्कै पनि देखाउने छु माछा। र ठुल्ठुलो माछा छ र कुन कुन माछा छ प्रत्यक्ष तपाईँले देखाउँछु, हेर्नु होला। हेर्नुहोस्, यहाँ दुवालो भन्छ, यस्तो पानी सफा पानीमा चाहिँ यसरी छेकेर चाहिँ उहाँहरूले माछा मारिराख्नु भएको छ। र यहाँको माछा भनेको एकदम अर्ग्यानिक माछा हो र स्वादिलो र रसिलो माछा हो, एकदमै मिठो माछा चाहिँ तपाईँहरूलाई आज म देखाउने छु। प्रत्यक्ष भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला। र माछा कुन कुन थरीको कुन कुन चाहिँ जातको माछा चाहिँ यहाँनिर पाउँदो रहेछ यो खोलामा भन्ने विषयमा तपाईँहरूलाई पक्कै पनि म जानकारी गराउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियो जुनलाई फलो गर्नुहोला पेजलाई। यस्तै यस्तै तपाईँलाई हाम्रो नेपालमा घटेका घटना र यस्तै यस्तै हेर्नुपर्ने भिडियोहरू तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ। र यहाँ हामी जाँदैछौँ। यहाँ हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदमै राम्रो गरी दुवालो फर्काएर चाहिँ माछा मार्नुभएको दृश्यहरू तपाईँलाई देखाउने नै छौँ। र माछा अब हामी यहाँ देखाउनेछौँ। एकदम चाहिँ यति रमाइलो गरी चाहिँ मारिराख्नु भएको छ। र यहाँ नमस्ते दिदी, नमस्ते। हजुरको नाम के हो? मनमा। यता आउनु न, यहाँ हेर्नुहोस् गङ्गटा पनि रहेछ। हेर्नुहोस्, अर्ग्यानिक चाहिँ खोलाको गङ्गटा एकदमै यो मिठो हुन्छ खाँदाखेरि। माछा चाहिँ कहाँनिर छ?
माछा त्यही बोरामै छ।
ए बोरामै छ माछा, खोइ हेर्नु त। हेर्नुहोस् यहाँनिर, आमामामामा बुदुनै बुदुना, हेर्नु त।
आमाम
यसरी निकालिदिनु, यसै गरिदिनु न यो। हेर्नुहोस् एकदम बुदुनै बुदुना। यो चाहिँ हाम्रो नेपाली अर्ग्यानिक भाषामा बुदुना माछा भन्छौँ यसलाई। हेर्नुहोस् त, यी बुदुनै बुदुना माछा छ, यति राम्रो माछा छ हेर्नुहोस्।
भरे हाम्रो दोकान चल्ने हो क्यारे त्यो माछा खाएर।
हजुर, यो पनि के गर्नु, यो पकाएर खानु?
यो कहाँ पुण्य हो नि त।
हजुर, यहाँ थुन्नको लागि यो चाहिँ एकदमै यस्तो माटोले चाहिँ पानी मजाले थुनिन्छ। के सुन खोज्नु भएको दिदी?
सुन भेट्ने भए त हामी के माछा माऱ्यो, त्यो सुन खोज्ने मात्रै गर्थ्यौँ।
ए हो र, यो चाहिँ अर्को अरू चाहिँ छैन माछा, यो हो।
त्यति नै हो।
यो अलिक मजाले देखाउनु त, यस्तो राम्रो माछा हेर्नुहोस्, यो एकदम स्वादिष्ट हुन्छ। यो एकदम अर्ग्यानिक खोलाको माछा हो, एकदम सफा पानीमा चाहिँ। बाम देखाउनु त, बाम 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 लु। ए यहीँ छ बाम, दिदी आउनु त, देखाइदिनु त। र यो माछा चाहिँ एकदमै यो खाएपछि पावर आउँछ दिदी है, पावर आउँछ।
माछा चिनाइदिनु न।
आउँछ।
कस्तो खालको पावर आउँछ खाएपछि? ऊ हेर्नुहोस्, हेर्नुहोस्, बाम यहाँ पनि छ एउटा, योभन्दा ठुलो छैन अर्को?
खै कसो खाले काम गर्नुलाई छैन, त्यत्रै हो।
ए हो, यो चाहिँ ठ्याक्कै लो। यहाँ हाम्रो दिदीलाई सोध्न चाहेँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, विष्णुमाया मगर।
ए मगर हो।
हजुर,
तपाईँको गाउँ चाहिँ कुन गाउँ हो?
लाबिन्दु यहीँ हो।
कहाँनिर हो? ऊ परको गाउँ।
हजुर, उता भएन, यता
ओहो, कति राम्रो गाउँ रहेछ होइन। यो ठ्याक्कै यो कुन खोला हो?
बैजनाथ खोला भनिन्छ यसलाई, बैजनाथ खोला भनिन्छ।
हजुर, बैनास, बद्रीनाथ, ए बैद्यनाथ।
हजुर, बैजनाथ, बैजनाथ खोला भनिन्छ।
ए भनेपछि यो ठ्याक्कै कुन ठाउँ भनिदिनु त?
यो चाहिँ बगपति रङ्गमहल हो।
कटारी भन्दा नि मिठो।
ए कटारदेखि अलिक अगाडि। जस्तै यहाँ चाहिँ तपाईँहरू माछा सधैँ मार्नुहुन्छ कि कहिले कहिले मार्नुहुन्छ?
कहिले काहीँ के बर्खा छैन।
कहिले कहिले मात्रै हो हामी माछा मार्ने।
ए कहिले काहीँ है।
हजुर,
र हामी हेर्नुहोस् यहाँनिर प्रत्यक्ष
मिलेर आउनु भएको रहेछ नि।
पुरा गाउँ मिलेर आउनुभएको छ है दाजु। ठ्याक्कै यो चाहिँ यो माछाले चाहिँ हेर्नुहोस् उपरतिर देखाउनु होला, त्यो चाहिँ अर्ग्यानिक लेउ खान्छ यो बुदुना माछाले चाहिँ। यसले चाहिँ मासु मांस खाँदैन यो माछाले होइन, लेउ मात्रै खान्छ। यहाँ चाहिँ यहाँ छेक्नु भएको, यहाँ यो जालीभित्र धेरै छ है माछा।
छेकेर चाहिँ बामहरू छ क्या?
यो जाली, यो जुन जालीभित्र, यो जालीको दुलो दुलोमा चाहिँ माछाहरू चाहिँ बुदुना माछा, बाम माछा, हिले माछा चाहिँ बस्ने गर्छ। हिले माछा थाहा छ त तपाईँलाई?
हजुर हजुर,
ए हिले माछा बस्ने गर्छ होइन? यो हिले माछा त टोक्छ पनि अरे होइन? टोक्छ पनि भन्छ नि हो, तर बेसी भन्दा केटालाई भन्दा केटीले टोक्छ अरे भनेर सुनेको है।
टोक्छ हो।
एकदम मजा भइरहेको छ यहाँ, उहाँहरूले माछा मारिराख्नु भएको छ। र यहाँनिर हेर्नुहोस्, यहाँ माछा चाहिँ छेकिसकेपछि भाग्छ भनेर यहाँनिर जाली लगाइराख्नु भएको छ। र यहाँनिर जाली पनि देख्न सक्नुहुनेछ। यसरी जाली लगाएपछि माछा भाग्दैन। हेर्नुहोस् यति राम्रो पानी छ, हेर्नुहोस् त यहाँनिर सलल बगेको पानी हेर्नुहोस् यहाँनिर यति राम्रो। हेर्नुहोस् हाम्रो नेपालको खोला यस्तो राम्रो बगिरहेको छ, एकदम सेतो पानी छ, एकदम सफा पानी छ। यो पानीमा नुहाउ नुहाउ पनि लाग्छ, तर के गर्नु जाडो भइरहेछ। र यो पानी खाँदा पनि हुन्छ है, यस्तो सफा पानी हेर्नुहोस् यहाँ एकदम क्लियर छ, केही फोहोर मैला केही पनि छैन। र के खाउँ पानी हो यो?
पानी खाऊ खाऊ।
खाउँ खाउँ के तिर्खा पनि लागिरहेछ। खाउँ के हो पानी? खाउँ खाउँ खाउँ। मुखमा त खगाले मैले खाइनँ होइन। यसमा पनि हेर्नुहोस्, पहिला पहिला आजभन्दा 20 वर्ष पहिला म पनि माछा मार्ने एकदमै माछा सिकारी हो, माछा मार्थेँ होइन। तपाईँलाई म देखाउँछु, यहाँ हेर्नुहोस् हामीले कस्तो ठाउँमा माछा मार्थ्यौँ भने यहाँ माथिबाट हेरेर देखाउनुहोस्, यताबाट देखाउनुहोस्। जुन यो ढुङ्गा छ, यो ढुङ्गा छ होइन, ढुङ्गाको यसरी छेक्थ्यौँ। छेकेपछि यहाँ विष लगाएर ढुङ्गा मुनि चाहिँ अघि देखाएको माछा जुन बुदुना माछा छ त्यस्तो माछा चाहिँ यस्तो ढुङ्गाबाट हामीले एउटा ढुङ्गाबाट 4 किलो 5 किलो निकाल्थ्यौँ है, बामहरू निकाल्थ्यौँ। त्यो मैले माछा मारेको दिनहरू पल पल याद आउँछ, अहिलेसम्म बिर्सेको छैन। त्यही चाहिँ याद आएर चाहिँ आज हाम्रो दिदीबहिनीहरूले माछा मारेको ठाउँमा आएर हामीले यो प्रत्यक्ष तपाईँहरू समक्ष देखाइरहेको छौँ। भिडियो हेर्नुहोला, मजा लिनुहोला। के गर्ने, 2 दिनको जिन्दगी। र यहाँ हेर्नुहोस्, यहाँ दुःख गरिराख्नु भएको छ हाम्रो दिदीहरूले दाजुहरूले। यहाँ अब हामी पनि टाढोबाट आएको हो र यहाँनिर चाहिँ अब कतिखेर यहाँनिर पानी छेप्नुहुन्छ?
एकछिनपछि
ए यो पानी सबै सुकाएर मार्नुहुन्छ यहाँ है?
सबै सुकाएर सुकाएपछि मात्रै माछा निक्लिन्छ, नभए
ओ सुकाएपछि चाहिँ माछा निस्किन्छ है? ओ यहाँ त पक्का नै बाम होला है, ठुलो बामहरू।
ग्रहणी पनि छ, ग्रहणी पनि छ।
हजुर, आमामा त्यो पनि छ यहाँ है? ओ हजुर हजुर, सही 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 सही।
त्यही भएर यस्तो सुकाउनु पर्ने,
छेपेर सुकाउनु पर्ने।
छ्यापेर सुकाउनु अब।
ओहो हो, यहाँ चाहिँ तपाईँहरू त सबै राई लिम्बू मतवाली जस्तो देखिन्छन्।
हजुर, हामी सबै मगरै मगर।
ए मगर हो, मगर गाउँ छ यहाँनिर धेरै है।
हजुर हजुर
यहाँ चाहिँ मगर मात्रै छ प्रायः जस्तो धेरै।
हजुर हजुर, मिल्छ नि, त्यहाँ मिल्छ।
यहाँ टेकिहालेँ, यहाँ टेक्नु मिल्छ? ए ल, यसरी गरेपछि चाहिँ पानी छेकियो होइन, माछा जानु पाएन।
हजुर, पाएन, यहाँ यसो छ्याप्नु पऱ्यो यसो।
ए यहाँबाट छेप्नु पर्यो है।
हजुर हजुर,
ओ यहाँ टोटल्ली कति किलो माछा निस्किन्छ अन्दाजी यहाँबाट? तपाईँहरू त माछा मारिराख्नु भएको छ होइन, थाहा हुन्छ नि त।
त्यो फर्स्ट अलि हो, अब कति मर्छ कति मर्छ।
ए पहिला पहिला चाहिँ कति मार्नुहुन्थ्यो यस्तो बटनले?
अब पहिलो धेरै मार्छ यहाँ त 3-4 किलो,
धेरै मार्नुहुन्थ्यो है। आमामामा, एउटा माछा ठुलो कति किलोसम्मको मार्नु भएको छ?
ठुलो चाहिँ आधी किलो जस्तो।
आधी किलो जस्तो है।
हजुर
तर त्यो सानो माछा हुन्छ, एकदम टेस्टी हुन्छ नि त।
हजुर, बुदुना माछा भन्छ, सासना हुन्छ।
ओ बुझेन। यहाँ चाहिँ तपाईँहरूले खानको लागि
हजुर, खानुको लागि।
घरमा चट्ट जाने होइन, सबै मिलेर बस्ने, सेन्थेराम राख्ने।
हजुर हजुर,
सेन्थेराम पनि थाहा छ नि तपाईँलाई होइन?
ए मजाले
थाहा छ, थाहा छ, सबै थाहा छ।
सेन्थेराममा
दुई चार बोतल गइहाल्छ नि।
ए दुई चार बोतल जान्छ है माछासँग।
थाकेको हुन्छ, ढुङ्गाबाट पकाएछ।
हो माछासँग चाहिँ सेन्थेरेम होइन
हजुर
हजुर हजुर हजुर हजुर हजुर, परेर
जान्छ मजाले जाडोमा होइन, तातो पनि हुन्छ नि त होइन, लुगा पनि लाउनु परेन होइन। ल ठिक छ ठिक छ, एकदम रमाइलो छ तपाईँहरूको जिन्दगी। हाम्रो पनि, म पनि आजभन्दा 15-16 वर्ष अगाडि माछा मारेकै हो, मलाई पनि थाहा छ होइन यस्तो खोलामा, तर धेरै भयो अहिले नमारेको चाहिँ। र हाम्रो ब्याग पनि हेर्दै गर्नु होला, माथि छ ब्याग पनि लगिदियो भने त हाम्रो क्यामेरा छ त्यहाँनिर। त्यस्तो त हुँदैन होला तपाईँहरूको गाउँमा। ए हामी चाहिँ इटरी धरानबाट आएको है, थाहा छ होला नि तपाईँहरूलाई। ए हजुर हजुर। र यहाँ मेहनत गरिराख्नु भएको छ यसरी चाहिँ माछा मार्नुभएको छ। एकदमै मसिनो माछा छ तर एकदम भिटामिन हो, टेस्टी हो यो माछा। ए यता पनि रहेछ माछा, खोइ यहाँ पनि देखाउनु त। अहो यहाँ पनि रहेछ, हेर्नुहोस् बुदुना भन्छ यो माछालाई, बुदुना माछा हेर्नुहोस् त कति राम्रो छ हेर्दाखेरि, खाउँ खाउँ लाग्दो छ। यो चाहिँ एकदम अर्ग्यानिक हो है। यो माछाले चाहिँ मलाई थाहा छ, यो माछाले चाहिँ मासु मांस केही खाँदैन। तपाईँको मुङ्ग्री माछाले एकदम कुहिएको सुहेको सबै खान्छ माछा, मासु मांसहरू। र यो माछाले चाहिँ एकदमै त्यस्तो कुहिएको केही खाँदैन। यो माछाले सिर्फ लेउ खान्छ, ढुङ्गामा बसेको लेउ। यो दृश्यमा देखाउनु त, त्यहाँ देखिरहेको चाहिँ लेउहरू, यस्तो लेउहरू खाएको कारणले गर्दाखेरि यो माछाबाट हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू पनि मिल्छ यहाँबाट। र यो माछा एकदमै टेस्टी हुन्छ, मिठो हुन्छ। यो माछा मैले धेरै खाएको माछा हो। र तपाईँहरू पनि यदि माछा खाँदै हुनुहुन्छ भने, खानुहुन्छ भने चाहिँ यस्तो माछा खाएर हेर्नुहोला। यो माछा एकदमै राम्रो माछा हो है। यो चाहिँ खोलाको माछा, एकदम सेतो पानी छल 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 थङ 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 बगिरहेको ठाउँमा मारेको माछा, एकदम सफा पानीमा मारेको माछा, लेउ खाँदै गरेको माछा खानुहुन्छ भने तपाईँहरूले एकदमै पावर पाउनुहुनेछ। ल त्यो पावर चाहिँ युज गर्नु जान्नु होला है, त्यो प्रयोग गर्नु जान्नु होला भन्दै अब यहाँ म ढुङ्गा पल्टाएर पनि देखाउँछु तपाईँहरूलाई। यहाँ म ढुङ्गा पल्टाउँछु। यहाँ यता दिदीहरूले माछा मारिराख्नु भएको छ। दिदी माछा छ त्यहाँ? अलिअलि छ है। ए यहाँ पानी धेरै थियो होला होइन अघि? ए थियो है। म पनि माछा मार्नु पऱ्यो यहाँनिर। भेटाउनु भयो बुदुना? ए यहाँ पनि छ माछा, हेर्नुहोस् त, त्यहाँ मात्रै हेर्नु रहेछ, यहाँ पनि छ हेर्नुहोस्। इस बुदुना हेर्नु त, यी एकदमै यहाँ आयो बुदुना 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 माछा यस्तो छ हेर्नुहोस्, एकदमै चाहिँ यहाँ पनि मारिराख्नु भएको छ। म पनि यताउति पल्टाउँछु, भेटाएँ भने मैले लानु पाउँछु कि पाउँदैन दाजु? माछा पाउँछ? तपाईँहरूले पल्टाएर रिसाउनुहुन्छ होला अनि? रिसाउनुहुन्न? भेट्यो भने म पनि लान्छु ल माछा, बुदुना माछा। ल हुन्छ दाजु। यहाँ माछाहरू अब चाहिँ
गोवामा कहाँ भेट्छ त?
छेकेकोमा अनि यस्तो पनि हुन्छ नि त।
यहाँ आएर अठाउनु
खोइ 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 कहाँ रहेछ? लो लो लो, यहाँ त ठुलो माछा रहेछ है। अर्ग्यानिक ल इस अठाइ हेर्नु त, बुदुनाको बच्चा, बुदुनाको बच्चा हेर्नुहोस् त। आमामा एकदम रमाइलो है तपाईँहरूको।
बुझ्नु हो,
ओ बुदुना कति रमाइलो है यहाँ तपाईँहरूलाई है। यो हप्तामा महिना ओ गयो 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 खोइ खोइ म अठाउँछु अठाउँछु अठाउँछु, ल ल ल गयो गयो।
कति धेरै रहेछ
अरे यहाँ पनि रहेछ।
ढुङ्गाको मुनि।
अरे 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 ए उम्केन, यहाँ छ, यहाँनिर बुदुना हेर्नुहोस् है, यहाँ पनि छ, यहाँ पनि बुदुना।
ला उम्कायो
इस यहाँ ओ अरे अरे धेरै पो रहेछ नि यहाँ त।
कति छ?
ल ल ल बुदुना, ए ल ल यहाँबाट झरो माछा। यहाँनिर त्यो यो भाँडा भएन नि त, ठुलो बाल्टी ल्याउनु पर्छ नि तपाईँहरूले।
सँगै हो हामी पनि।
ए हो ठुलो बाल्टीमा। ल यहाँनिर माछा चाहिँ बुदुना हेर्नु त, यस्तो रमाइलो चाहिँ महिनामा एकचोटि मार्नुहुन्छ तपाईँहरू। ए ल आउनु है, आउनु माछा मार्नु।
लाग्छ हेर्ने जति सब
एकदम एकदम इस माछा मारेर मैले पनि उहाँहरूलाई सहयोग गरेको छु। यहाँ पनि छ, यहाँ छ दुलो छ, यता सर्प हुँदैन,
हुँदैन।
दुलो रहेछ। यस्तो दुलो दुलोमा है बामहरू पनि हुन्छ होला हो है।
बाम छ त, बाम यही हो नि,
अरे अँ यहाँ बाम रहेछ, यो के बाम भन्छ यसलाई?
यो त्यो चाहिँ बाम हो।
ओ चुच्चे बाम, चुच्चे बामहरू हेर्नु होला। एकदमै रमाइलो चाहिँ यहाँनिर भइरहेछ। मजा लिनु होला है भिडियो हेरेर तपाईँले लाइक गर्नु होला, सेयर गर्नु होला। हाम्रो विशेष गरी यो भिडियो चाहिँ मैले विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको लागि बनाएको हो। र उहाँहरूले चाहिँ यो भिडियो हेर्दै नेपालमा यसरी माछा मार्दो रहेछ भन्ने मजा लियोस् भनेर चाहिँ मैले बनाएको भिडियो बुढापाका बाजे बोजूको लागि बनाएको हो। एप्पल खाँदै खाँदै युकेतिर चिसोमा बसेर चाहिँ एप्पल खाँदै खाँदै चाहिँ आमामा पहिला पनि मैले मेरो बचपन मेरो सानो उमेर पनि म पनि यस्तै माछा मार्थेँ र यसरी नै दुवालो फर्काउँथे, यस्तै बुदुनाहरू मार्थे भनेर जुन पहिलाको याद आओस् कि ती बाजे बोजूहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई भन्ने बैसोको जुन त्यतिखेर केटाकेटीको बालापनहरू याद आओस् भन्ने किसिमले पनि भन्ने चाहिँ उहाँहरूको याद आओस् भन्नेले नै मैले यो भिडियो बनाएको छु। उहाँहरूलाई पक्कै पनि झलझली याद आइरहेको होला र पक्कै पनि सेयर गरिदिनु होला यो भिडियोलाई चाहिँ।
छ यहाँ ठुलोमा
छ त्यहाँ एकदमै चाहिँ यहाँनिर रमाइलो। उहाँहरूले छेप्नु सुरु गर्नुभयो है पानी। अब त्यहाँबाट झन् ठुलो ठुलो माछा आउँछ। यी यहाँ पनि छ त, यो कुन हो? यी यहाँ हेर्नु त, यी बाम बाम हेर्नुहोस्, बाम माछा मैले पक्रेको छु है, बाम माछा।
मान्छे
यहाँ अगाडि बिस हाल्नुभएको थियो हो।
होइन, छ्यापेकै मारे
ए हेर्नु त, यो त नि यस्तो ऊ त ए उफ्रेर झरेको हो।
उफ्रेर झरेको
त्यहाँ पनि छ। ओ ठुलो छ त्यो बाम, बुदुना छ है भित्र चेपमा।
यत्रो ढुङ्गाले त हात चेप्दैन।
यस्तो दुःख गरेर मार्दै हुनुहुन्छ है यहाँ चाहिँ माछा। यहाँ माछा छ कि यो चाहिँ, यो माछा चाहिँ एकदम दुलोको चेपतिर। अर्को जानकारी गराउँछु के भयो भने हेर्नुहोस्, एउटा हाम्रा धरानका मेयर हर्कराज साम्पाङज्यूले भन्नुभएको है, ढुङ्गा मुढा बेचेर देश बन्दैन भनेर भन्नुभएको थियो। हेर्नुहोस् त, कहिले पनि उहाँको सत्य कुरा गर्नुभएको, उहाँले कहिले पनि ढुङ्गा मुढा बेचेर देश बन्दैन। र यहाँ हेर्नुहोस्, अहिले यो ठाउँमा ढुङ्गा चाहिँ बिखान भएको छैन। हेर्नुहोस् उता दृश्य देखाउनु होला, पुरै ढुङ्गा छ। ढुङ्गामा चाहिँ यसरी माछा लुकेर बसेको पाइँदो रहेछ। र हेर्नुहोस् त कति फाइदा छ त ढुङ्गा आउँदाखेरि चाहिँ माछा मारेर खानु पाइयो, माछालाई लुक्ने चाहिँ घर, माछाको घर, माछालाई बस्ने ठाउँहरू पाइयो यहाँनिर। र माछा यसरी बस्ने ठाउँ पाएपछि माछा चाहिँ खोलामा प्रशस्त रूपमा चाहिँ पाइन्छ। त्यस कारणले गर्दाखेरि यहाँ गाउँघरका सबै सम्पूर्ण दाजुभाइ बहिनीहरूले चाहिँ माछा मारेर खानु पाउँछ। कुन माछा हो त्यो? ओ ल ठुलो हो त्यो माछा। कुन माछा हो दाजु त्यो? ओ बुदुना, ओ बुदुना माछा है। यो कति मिनटपछि यो सकिन्छ पानी दाजु?
लाग्छ होला यो 10-15 मिनट।
ए 10-15 मिनटमा सकिन्छ है। 10-15 मिनटमा यो पानी छेपिसकिन्छ होइन?
हजुर सक्छ।
ओ माछा त्यहाँ पनि मार्दै हुनुहुन्छ, देखाउनु देखाउनु देखाउनु। माछा हाम्रो दाजुले एकदम राम्रो तरिकाले चाहिँ यहाँ ऊ मारो, ऊ यहाँ हेर्नु त ठुलो रहेछ बुदुना। ऊ ए बुदुना। र यहाँ माछा चाहिँ मारिराख्नु भएको छ। यतापट्टि पानी छेपेको छेपेको हुनुहुन्छ भने यता चाहिँ माछा मारिराख्नु भएको छ। र पानी यसरी फर्काएर चाहिँ यहाँ पानी सुकेपछि यहाँ चाहिँ माछा हुन्छ भनेर उहाँले भन्नुभएको छ। आयो अर्को पनि, दुईटा एकैचोटि मार्नु भएको छ, दुईटा एकैचोटि हेर्नुहोस् है, झ्याप्की झ्याप मार्दै हुनुहुन्छ त नि। ओ अर्को पनि आयो, अर्को पनि आयो। ऊ दिदी झर्छ है त्यहाँनिर। ऊ हेर्नु त माछा यस्तो मजाले ऊ आमामा त्यहाँबाट झर्दो रहेछ है माछा।
कति धेरै हो